नेकपा माओवादी केन्द्रले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने कामको विरोध जनाएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा माओवादी प्रमुख सचेतक हेतराज पाण्डेले उपसभामुखका बारेमा बारम्बार चर्चा गरेर आक्रमण र आतंकित बनाउने काम भएको भन्दै विरोध जनाउनु भएको हो। सामाजिक काममा सक्रिय एउटा जनजाति महिलामाथि यसरी आतंकित पार्ने र उहाँको मानमर्दन गरेर सदनलाई कमजोर पार्ने काम नगर्न उहाँले ध्यानाकर्षण गराउनुभयो। त्यस्तै पाण्डेले राज्य व्यवस्था समिति सभापतिको निर्वाचन अविलम्ब गरी समितिको कामलाई अगाडि बढाउन माग गर्नुभयो। उहाँले निजामती कर्मचारी विधेयकमाथि भएको छेडखानी छानबिन गर्न गठित विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्न समेत माग गर्नुभयो।
माननीय उपसभामुखको बारेमा बारम्बार चर्चा गरेर उहाँमाथि आक्रमण र आतङ्कित बनाउने कामको हाम्रो दलको तर्फबाट म विरोध गर्दछु। सामाजिक काममा सक्रिय एउटा जनजाति महिला माननीय उपसभामुखमाथि यसरी आतङ्कित पार्ने र उहाँको मानवर्धन गर्ने र सदनलाई कमजोर पार्ने काम नगरियोस्। राज्य व्यवस्था तथा सुशासन समितिका तत्कालीन माननीय सभापतिज्यूले यसै सदनबाट राजीनामा घोषणा गर्दा धेरै विषय उठाउनु भएकै थियो। संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्न र त्यो समितिको सभापतिको निर्वाचन अविलम्ब गरी त्यो समितिको कामलाई अघि बढाउन म सम्माननीय सभामुखज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद।